अब एउटै हातले हामी एकैसाथ पालै पालो चन्द्रनाडी र सूर्यनाडीको शोधन गर्छौँ। दाहिने हातलाई पहिला दाहिने हातले यसरी पुरै दाहिने नासिका यसरी बन्द गरेको हुन्छ। अनि अब हामी यो साइली औँलाको नि हामी प्रयोग गर्छौँ र पालै पालो एकपटक हामी देब्रेबाट श्वास लिन्छौँ र दाहिनेबाट चाहिँ छोड्छौँ, अनि दाहिनेबाट चाहिँ श्वास लिएर अनि देब्रेबाट चाहिँ छोड्छौँ। यसरी है, त्यसरी यसो याद गर्नु त यो। अब हाम्रो मध्य नाडी शोधनको पालो आयो। यसरी अहिलेको जस्तो यो राख्ने, पहिला 5 मिनट हामी दाहिने हातले गर्छौँ। यसरी यो माझी औँला यहाँ माथि नै छ टिका लगाउने ठाउँमा। अब साइली औँलालाई पनि हामी याद गर्छौँ। यसरी पुरै देब्रे नासिकाबाट चाहिँ श्वास लिने, श्वास लिइसकेपछि एकछिन अडिएर अनि साइली औँलालाई यहाँ बन्द गर्ने, अनि यताबाट छोड्ने है, यता दाहिने नासिकाबाट छोड्ने। यसो गर्दै गर्दै अब हामी यो पनि पुरै 5 मिनटको हाम्रो चाहिँ साधना हुन्छ यो मध्य नाडी शोधन दाहिने हातबाट है। पहिला पालै पालो हामीलाई यो रामदेव बाबाले अनुलोम विलोम भनेर अत्यन्तै प्रसिद्ध बनाउनु भएको विधि हो यो। यसले एकैसाथ हाम्रो चन्द्र नाडी र सूर्य नाडी चाहिँ शोधन भइरहेको हुन्छ, पुरै सक्रिय हुन्छ। पुरै समर्पण भावका चाहिँ साथ पुरै श्वासलाई एकदम याद गर्ने। पुरै आज हामी चाहिँ श्वासमा पुरै हामी डुब्ने, पुरै श्वासमा आज हामी पुरै श्वासको ध्यान। दाहिनेबाट लिने, देब्रेबाट छोड्ने, देब्रे नासिकालाई साइली औँलाले बन्द गर्ने, अनि बुढी औँठा छोडेर दाहिने नासिकाबाट श्वास छोड्ने। पालै पालो है, पालै पालो। जुन नासिकाबाट चाहिँ छोडेको छ त्यहीँबाट श्वास लिने र अर्कोपट्टिबाट छोड्ने।
शान्त। अब दाहिने हात तल, अब देब्रे हातको पालो आयो है। अब देब्रे हातको पनि त्यसरी नै यसरी अघिको हामीले सूर्य नाडी शोधन गर्दा जस्तो बनाएको थियौँ त्यसरी नै राख्ने। देब्रे नासिका बन्द गर्ने, माझी औँला माथि तेस्रो नेत्रमा है, माझी औँला तेस्रो नेत्रमा, जुन नासिकाबाट श्वास लिएको छ त्यसलाई बन्द गरेर अर्कोतिरबाट छोड्ने। पालै पालो बुढी औँठा र साइली औँलालाई प्रयोग गर्ने। माझी औँला माथि छ, ती एकै ठाउँमा हुन्छ, त्यसलाई नचलाउने, त्यहीँ सकिन्छ भनेदेखि त्यहीँ मजाले थिचेरै राख्दाखेरि केही फरक पर्दैन। हाम्रो तेस्रो नेत्र एकदम सक्रिय हुन्छ। सकेसम्म श्वासलाई लामो र गहिरो बनाऊ। श्वास लिएर एकछिन अडिने अनि बन्द गरेर अर्कोपट्टिबाट छोड्ने। हाम्रो एकैसाथ चन्द्र नाडी र सूर्य नाडी शोधन भइरहेको छ। यसो गर्दाखेरि हाम्रो चन्द्र नाडी र सूर्य नाडी सन्तुलित हुन्छ र हाम्रो सुषुम्ना नाडी चाहिँ सक्रिय हुन्छ। मेरुदण्ड सिधा पारेर राखौँ। मेरुदण्डको समस्या भएर सिधा बस्न नसकिने छ भनेदेखि अडेस लाग्न पनि सकिन्छ है, तर सकेसम्म मेरुदण्ड सिधा होस्। बिस्तारै याद गर्नु त हाम्रो चाहिँ शरीर कति हल्का हुँदै गइसकेको छ नि त, हल्लो भइरहेको छ। यो सबै अहिले हामीले गरिरहेको नाडी शोधनको चाहिँ यो परिणाम हो, यसकै प्रतिफल हो। हेर्नु त, याद गर्नु त। शान्त शान्त। याद गरौँ त हाम्रो चन्द्र नाडी र सूर्य नाडी दुवै नाडीलाई हामीले पुरै शोधन गऱ्यौँ, पुरै सफा गऱ्यौँ हामीले। त्यहाँभित्रको ब्लकेजहरू थियो, कुनै अवरोधहरू चाहिँ थियो भने पनि त्यसलाई हामीले पुरा खुल्ला बनायौँ र हाम्रो शरीरको ऊर्जा सजिलो गरेर सञ्चार भइरहेको छ। महसुस गरौँ त।